कतिको स्पिड छ भने हेर्ने हो क्या, होइन हेर देखाउन हो क्या यो कति बाटो आयो नि यसरी हिँड्ने।
होइन, बाइक चाहिँ स्पिड नगरौँ, होइन यतै स्पिड, आफै स्पिड देखिहाल्छ नि बाइक त, बाटो देख्दै मान्छे थाहा हुन्छ यो मान्छे यसरी चलाउँछ भनेर।
रानी महल है हामी
रानीको म कहाँ रानीलाई रानी बस्ने ठाउँ हेर्न जानु यति दुःख छ, रानी हेर्न जानु त कति दुःख होला।
रानी महल, रानी हेर्न जानलाई यस्तो आपत छ। हामी दर्शकबिन हामी नेपालको ताजमहल भनेर चिनिने रानी महल जाँदैछौँ। जुन यो बाटो छ, यो बाटो चाहिँ हामी चाहिँ कहाँबाट हो सर? यो चाहिँ आएको अर्गलेबाट चाहिँ कहाँसम्म जान्छ यो बाटो?
अर्गलदेखि यो छेर्लुङ भन्छ, बम्बा गाविस
छेलुङसम्म जान्छ होइन? छेलुङसम्म जान्छ, त्यहाँबाट हामी थोरै के हिँड्नुपर्छ है।
हिँड्न पर्छ। इन्टरभ्यूलाई त हामीले जोड्दै जानेछौँ नि, तर अहिले हामी यत्मा छौँ भन्नुहोस्। जुन कि यो खक्रान भन्ने ठाउँ, खक्रान जुन ढुङ्गै ढुङ्गाले बनेको भएर यसलाई नामै खक्रान राखिएको हो।
ढुङ्गा खक्र्याङ गयो बाटो हेर्नुहोस् यहाँ, ढुङ्गा र तपाईँ गिटी बाहेक यहाँ केही देख्नुहुन्न।
खक्रान
तर यो गिटी पसिनाएर हालेको कि बाटै यस्तो गयो, बाटै यस्तो हो।
बाटै उता साइड खनेको हेर्नु न।
ले हेर्नुहोस्, तपाईँलाई थाहा ले हेर्नुहोस् यहाँ। तपाईँ यदि घर बनाउनुहुन्छ भने गिटी खोज्न यहाँ आयो हुन्न त कुट्नै पर्दो रहेछ यहाँ। हेर्नुहोस् त, गिटीको खानी हो, अलरेडी गिटी रहेछ। बाटो यस्तो छ, पारिपट्टि के जिल्ला हो यो
पारी स्याङ्जा खतरा छ। हामी रानी महलतर्फको यात्रामा छौँ। सुभाष सरले चाहिँ भिडियो गरिरहनु भएको छ। सर जाऊँ आउनु। अनि के भन्नु नि तपाईँले सर?
सर? यो कालीगण्डकी करिडोरको बाटो रहेछ यो है।
हो,
हामी आइरहेको चाहिँ कस्तो लागिरहेको छ नि बाटो यो चाहिँ हेर्नु त।
बाटो बहुत डेन्जर, बहुत खतरा रहेछ।
तपाईँ र म मात्रै आएको भए त हामी त फकाइ जानु त पोखरा सर है।
फर्केर जानु पर्थ्यो
त्यो तपाईँहरू पनि ढुक्क भएर आउनुहोस्। तपाईँ यदि बाइक चालक हुनुहुन्छ भने पनि अलिकति कच्ची रोडमा चलाएको अलिक पाको मान्छे लिएर आउनु होला। यो पक्की रोडमा चलाएको मान्छेले यहाँ बाइक गुल्ट्याउँछ भन्ने हामीलाई लागिरहेको। कसो सागर भाइ?
होइन ठिक छ दाइ, त्यो त तपाईँका ती शब्द नै काफी छन् के सुन्ने मान्छेलाई, किनकि बाटो कस्तो छ भन्ने कुरा।
ए अँ
ल हुन
बाटो। सागर भाइले कस्तो बाइक चलाउनुहुन्छ अब चाहिँ हामी तपाईँलाई देखाउँछौँ।
देखाउँछ। स्पिड भएर बिग्रियो क्या बाइक एकछिन रोकौँ न यसो। स्पिड भएर गयो कुरो बिग्रियो क्या।
यहाँ आफ्नो मोबाइल चलाउन आने,
भयो, यहाँ ल्याउनुहोस् त।
भएन।
आफ्नो मोबाइल चलाउन नआएर
अरे यहाँ क्यामेरामा
कहाँ आउने आयो होला, आएछ।
आयो
सुभाष सरलाई राम्रोसँग समात्नुहोस् है, यो रेकर्ड भइसक्यो
भयो के भयो हुन दिनुहोस् है ल।
कहाँ? ए भइसक्यो त।
पख्नु है,
मान्छे त काटेर अर्को बनाउनु मिल्ने भयो यार, यिनी भिडियो चाहिँ भयो
जाम भयो, जाम।
अनि फेरि सोध्न पऱ्यो नि यो राइडर फेरि ड्राइभर फेरि अलि खतरा छ क्या,
ओ फेरि के
दर्शक पनि यो बाटो जाँदैछ, हामी रानी महलतर्फ जाँदैछौँ। विनोद सर अप्ठ्यारो छ है बाटो, एकदमै खतरा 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 यो बाटो खतरा भएन। ड्राइभर राम्रो छ र हाम्रो ढुक्क खाऊँ नत्र अन्त हाम्रो त बाबुको बिहे देखिन्न त यार। हेर्नु पारी भिड हेर्नुहोस्, यस्तो भिड छ बाटो। यो कालीगण्डकी करिडोर हो भन्नुहुन्छ र यहाँ गाडी पनि आउँछ अरे, बस चल्ने बाटो हो। तर म चाहिँ यहाँ चलाउन सक्दैन थिएँ आएर, सके पनि मलाई त रानीमहल पुग्नलाई एक दिनभरि लाउँछ कि होइन।
डराएर लानु पर्छ तपाईँ।
अहिले डुलाउनु झन् गाह्रो हुन्छ नि साहब भाइ, ओह्रालोमा डुलाउनु झन् गाह्रो हुन्छ नि यसमा।
अरे भन्न खोजेको त्यही हो के, खुट्टाले टेकेर लतारिँदै हिँड्ने के।
ए हो खुट्टाले छुँदै ब्रेक हान्दै लाँदै गर्नुपर्ने अवस्था हुन्छ त्यो। तर
त्यहाँ तरुनीहरू अगाडि छन् के, त्यो उनीहरू
यताको हिँड्नु न सर, यताको पारीको स्याङ्जा
स्याङ्जा पारेर बाटो यहाँ मजाको रहेछ, यति राम्रो बाटो छ यहाँ। कमसेकम रानीमहल, नेपालको ताजमहल भन्ने रानीमहल आउनको लागि त अलिकति राम्रो बाटो भइदिएको भए भन्ने लाग्यो मलाई चाहिँ।
बाटो
ओहो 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 ओहो, लौ न लौ न लौ न लौ न लौ न
लाउन भन्नै पर्दैन के।
लौ न लौ न। होइन मैले
होइन छेर्लुङ जाने टोली पनि हिँड्दै किन हो भन्छु के।
हाम्रो पछि पैसा हुँदैन नि, गाडी छैन।
साँझ आउँछ आउनु त, बिहान गाडी आएर होला नि।
हो अन्त कहाँ कहाँ
यहाँ मान्छे डराएर पछाडि मान्छे हल्लियो भने हामी तिनजना गइन्छ नि फेरि।
हो त्यो त हो, त्यो त हो, त्यो त हो।
मैले पहिल्यै भनेको म लास्ट कन्डिसनसम्म बाइक फाल्दिनँ, ढुक्क हुनुहोस् होइन। र फेरि चलाउनुलाई आफै सुस्त चलाउनु, फेरि मेरो बानी अलि खतम छ होइन, भन्न त पऱ्यो नि।
होइन तपाईँ चला ठिक छ, कन्फिडेन्स भएर चलाउँछ क्या मान्छे जहिले पनि। यार बाइक त नयाँ छ क्या, तानो त्यति माथि तपाईँले।
बाइक होइन इन्जिन ठिक छ।
बाइक ठिक छ?
डिस्को बारो यार, कस्ता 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 मान्छे लिएर हिँड्ने यार।
म त आफ्नो लागि भयो भने अरूले यस्तै बाटो हिँड्दा यसलाई लैदिए त भन्छन् नि त, यो सामान लैदिए भन्छन् नि त। चलाउने त यही हो के अरे पारा। यहाँसम्म पनि सामान छोड्न आइन्छ, तिनी भेना खाने झोला छोड्ने भेना।
रक्सीवाला होइन, रक्सी आउने पुऱ्याउन।
अँ याबजेटको पछाडि ट्याक्क बाँधिदिन्थेँ, यति त्यो दुईवटा मान्छे बराबरै हुन्थ्यो पछाडि, त्यति बनाएर बाँधिदिन्थेँ फलाक हालेर। त्यहाँदेखि एक ठाउँ गुल्टाउनु नि ढुक्क छ। रक्सी त एक ठाउँ हो जाऊ जो कि है बाबु क्याम्म खाऊ दाँत किरा लगाऊ।
ढोका पठाउने है, क्यामा खाऊ है ल।
भाइ कहाँसम्म जान्छ थाहा छैन।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो नेपालको ताजमहल रानीमहल, जुन त्यो किनारमा, तर यहाँबाट अलिक सानो देखिरहेको छ। विनोदजी देख्नुभयो तपाईँले?
एकदम एकदम यहाँबाट एकदम सानो देखिएको छ रानीमहल। बाटो एकदम खतरा लाग्यो होइन रानीमहल।
ल हेर्नुहोस्, हाम्रो धन्न सागरजीले यो बाटो चलाउनु भएको छ।
सागरजीले दौडाइरहनु भएको छ।
सायद तपाईँ आउनुभयो भने, यो बाटो देख्नुभयो भने तपाईँले यहाँ यो बाइक ल्याउन सक्नुहुन्न र यदि यस्तो बाटो छ तैपनि हामी सागरजीले साथ दिएर यहाँसम्म आइपुगेका छौँ। देखिरहेको छ ऊ नेपालको ताजमहल भनेर चिनेको रानीमहल, जुन चाहिँ आकर्षक छ कालीगण्डकी नदीको तिरमा।
रानीमहल निकै आकर्षक लागेको
हेर्नुहोस्, यो कालीगण्डकी यति धेरै घुमेर गएको छ। यहाँबाट कालीगण्डकी यस्तो धेरै घुमेर त्यो नजिकै पुगेको छ र कालीगण्डकी कारिडोर माथिबाट कालीगण्डकी कारिडोर रहेको छ बाटो चाहिँ। सर यो बाटो त होइन है, यो त कालीगण्डकी कारिडोर होइन नि यो त होइन,
हो के हो
यही उता गएको होइन कि यही हो?
यही यहाँबाट वहाँसम्मको अरे के
तर कति साँघुरो हो त नि बाटो फेरि यहाँ त, यहाँ त फेरि कति साँघुरो हो त नि बाटो। ए ओके, ल हेर्नुहोस्, बाटो देख्दाखेरि त यहाँबाट फर्केर जाऊँ जस्तो भइरहेको मलाई त।
बल्ल 12:30 भएको छ। अब चाहिँ आधी घन्टा लाग्छ होला त्यहाँ।
कति बजे?
पहिलो कुरो चाहिँ हामीसित बोल्यो नि।
है विनोद सर, गाह्रो भयो।
हजुर सर, हजुर गाह्रो छ नि सर बाटो हो।
यो सागर भाइले के बाटो ल्यायो क्या यस्तो यार।
अब यहाँभन्दा अर्को विकल्पै छैन। यहाँ खनेर पहिरो गएको हो क्या यो बाटो,
अय्या,
एक हानेर बाटो खुलेको पनि हो नि त पहिरो भएर।
है।
यहाँ त एक कटर खाएर आउनुपर्ने त बाटो त।
अब क्वार्टर खानलाई त उतै गर्थेँ होटलमा। कहाँ म फेरि यस्तो हुन्छ नि त, गाडी आएर हिँड्ने भए तिनजना हिँड्ने, त्यो बाटो देख्ने, तपाईँले सातो जाने भयो भाइ नजाम रानीमहल हेलिकप्टर आउँला भन्नु अर्को आप अहिले त फ्रेस मान्छे ह्याङ भए पनि दिमाग चाहिँ फ्रेसै छ क्या।
ल हेर्नुहोस्, हामी यो बाटो जाँदैछौँ, यस्तो सँगाछोर भिड छ यो।
यदि तपाईले फलानु न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्न नभुल्नुहोला।